नमस्ते, नयाँ पुस्तामा स्वागत छ। गरिबीका कारण कतिपय बालबालिकाहरू बीचमा नै पढाइ छोड्न बाध्य हुन्छन्। आज हामी गरिबी र शिक्षाका बारेमा चर्चा गर्दैछौँ। पढ्दै पढाउँदै किशोरीहरू, रोबो रेस। एउटा पुस्ताले पढेन भने अशिक्षाको चक्रले अर्को पुस्तालाई समेत असर गर्छ। नेपालगञ्जमा गरिबी र चेतनाको अभावका कारण पढ्न छोडेका किशोरीहरूलाई स्कुल फर्काउने गजबको उपाय निकालिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाको बेलासपुर गाउँ मुस्लिम र चिडीमार समुदायको बस्ती। गरिबी र चेतनाको कमीका कारण यहाँका किशोरीहरू प्राथमिक तहको पढाइ पनि पूरा गर्दैनन्। किशोरीहरूको पढ्ने चाहनालाई धम्बोजी उच्च मावि नेपालगञ्जका कक्षा 11 र 12 मा पढ्ने विद्यार्थीले फेरि पूरा गरिदिएका छन्। सेभ the चिल्ड्रेनको सहयोगमा सुरु गरिएको इच वान टिच वान अर्थात् एकजना उच्च माविमा पढ्ने विद्यार्थीले पढ्ने रहर भएका तर विद्यालय छाडेका विद्यार्थीहरूलाई उनीहरूकै घरमा गएर दैनिक 1.5 देखि 2 घण्टासम्म पढाउन थालेका छन्। धम्बोजीका 15 जना विद्यार्थीले बिहान आफूले पढ्ने र दिउँसो 2 देखि 4 बजेसम्म 15 जना विद्यार्थीको घरमा गएर पढाउन जाने गरेका छन्। पढ्नका लागि आवश्यक किताब, कापी र पेन्सिल लगायतका सामग्रीहरूमा सेभ the चिल्ड्रेनले सहयोग गरेको छ। गाउँकै मदरसामा 3 कक्षासम्म पढेका रोशनी, सीमा र समाले पढ्ने चाहना हुँदाहुँदै गरिबीका कारण पढाइ छोडेका थिए। पढाइ छाडेको एक वर्षपछि फेरि पढ्न पाउँदा उनीहरू खुसी छन्।
फिर स्कूल जाइए कि ना जाइए?
जइबे।
कितना तक पढ़ने विचार है?
12 तक। पापा बीमार रहे इसलिए
छोड़ दिया, पैसा नहीं रहा। तो अब जी जो जुन दीदी लोग आके घर में आपको पढ़ाओ थे तो आपको कैसा लगा थे?
अच्छा लगा।
अहिले त काख ग घ काका के सबै आउँछ यिनीहरूलाई, अलिअलि लेख्न पनि आउँछ यिनीहरूलाई, आफ्नो नाम जे पनि मिलाएर तर लेखिहाल्छन्।
रोशनीलाई सङ्गीता चौधरी, खुसबुलाई सुभद्रा चौधरी र समालाई सङ्गीता चिडीमारले पढाइरहनु भएको छ।
सबभन्दा सुरुमा हामी परिचय कार्यक्रम गर्छौँ। परिचय गरेर उनीहरूलाई सोध्छौँ कस्तो कुन तरिकाले हामीले पढाएपछि उनीहरू बुझ्छन्, त्यही तरिकाले हामी पढाउँछौँ र यिनीहरूलाई पढाउँदा हामीलाई धेरै खुसी लागेको छ। आफू पनि पढ्न पाएछौँ र उनीहरूलाई पनि पढाउन पाएको छौँ।
राम्रो पढ्न चाहिँ एकदम राम्रो पढ्छिन्, लेख्न पनि एकदम राम्रो लेख्छिन्, अलि उच्चारण गर्न चाहिँ अलि गाह्रो मान्छिन्।
बहुतै खुसी छ अनि भन्नुहुन्छ कि म त भाग्यशाली हो कि मलाई कोही पढाउन आइरहेछन्, मेरो घरैमा पढाइरहन्छ, यस्तो खुसी त कहाँ मिल्छ, खुसी छिन्।
मङ्सिर 11 गतेदेखि सुरु भएको सो अभियान 2074 चैत मसान्तमा सकिनेछ। त्यसपछि उनीहरूलाई विद्यालयमा भर्ना गर्ने लक्ष्य राखिएको छ। अवसर पाएमा कक्षा 12 सम्म पढ्ने चाहना रोशनी र उनका साथीहरूको छ। पढ्ने र पढाउने दुवै पक्षका किशोरीहरूलाई हाम्रो शुभकामना। बालबालिकालाई प्रविधितर्फ आकर्षित गर्न हालै ललितपुरमा रोबोरेसको आयोजना गरिएको छ।
रोबोटिक्स एसोसिएसन नेपालले गत साता ललितपुरको लबिम मलमा आयोजना गरेको रोबोरेसमा बालबालिकाले उत्साहका साथ भाग लिए। रोबोटिक्स एसोसिएसनले उज्जवल शिक्षा भनेर 3वटा विद्यालयमा रोबो कक्षा सञ्चालन गरेको छ। बालबालिकाले त्यही कक्षामा रोबो कार बनाउन सिके। त्यही कारलाई रोबोरेसमा चलाइएको हो।
रोबोट कारमा धेरै रुलहरू हुन्छ, त्यसलाई हामीले फलो गर्नुपर्छ। त्यो ब्ल्याक लाइन कट गर्यो भने हामी फेरि रिस्टार्ट पोइन्टमा पुग्छौँ।
यो इम्पोर्टेन्ट छ किनभने यसले हाम्रो लाइफमा धेरै हेल्प गर्न सक्छ। यसले हाम्रो लाइफलाई इजी, फास्ट, सिम्पल पार्न सक्छ।
खेलको सहायताले बालबालिकालाई प्राविधिक क्षेत्रमा आफ्नो भविष्य बनाउन सकिन्छ भनेर चेतना फैलाउने कोसिस गरेको हो रोबोटिक्स एसोसिएसन नेपालले।
हस् त, आजलाई यति नै। भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। Bye bye.